ढुङ्गाले हान्दाखेरि जान्छ भने ल हेर्नुहोस्, ल
सिमेन्ट बढी भएको त चिल्लो हुन्छ, जाँदैन। यो त सबै यहाँ हेर्नु न, सबै यो सिमेन्ट, यो चाहिँ बालुवा बालुवा र गिटी, त्यसले न बाटो सानो
यो भ्रष्टाचार होइन, सिमल तरुलो छ नि भवनमा चाहिँ यसरी यस्ता धेरै लुटिएको छ। ती नगरपालिका चुलाचुली नगरपालिकामा गएर हेर्नुहोस्, चुलाचुली नगरपालिकामा 20 लाखको भवन छ नि
एक पाउको ढुङ्गाले वाल भत्किन्छ भनेपछि यसमा के आशा राख्ने?
भर्किन्छ
तपाईँको, त्यहाँ गएर हेर्नुमा 4.5 लाख 5 लाख पनि छैन।
यहाँ क्यामेरामा देखाइदिनु न, क्यामेरामा देखाइदिनु।
यसले यो भत्क्यो भने एउटा एक टन एक क्विन्टल तरकारी लिएर आयो भने त यो त सबै जाने रहेछ नि त।
यो एक पाउको ढुङ्गाले अनि यसमा कस्तो गाह्रो दिने, कसरी गर्ने? यहाँ यो एक पाउको ढुङ्गाले होइन, यो यतिले भत्किन्छ भनेपछि
अब हाम्रो संयोजक दुर्गा प्रसाईज्यूले यहाँ आएर छ नि छानबिन गर्छ। अब यसमा हेर्नुहोस्, पक्कै पनि आउँछ इलाममा। ल हेर्नुहोस्, इलामवासीले बोलाउनु पर्छ।
यी फटाहरूलाई यी गिटी कुट्न लाउनुपर्छ यी फटाहरूलाई।
राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक
हामी अभियन्ताले गल्ती बोलेको
यिनीहरूलाई
नागरिक बचाउ अभियानको संयोजक आएर यो भ्रष्टाचार कसले
भए स्थानीय सरकारले पनि यहाँ आएर हेरिदिनु हुन हामी
केही बुझाएको हेर्नु
गरेको हो, कसले गरेको,
अनुरोध गर्छौँ।
यी दलालहरूलाई हेर्नु।
यो देखाएर छोडिन्छ।
स्थानीय सरकारले यहाँ आएर भोलि नै हेर्नु पर्यो, जनप्रतिनिधिज्यू सिडिओ कार्यालयबाट सिडिओज्यूहरूले यहाँ आएर हेर्नु पर्यो भनेर
हेर्नु, ए भाइरल बाजे टिकटक बनाउनुहोस्, यो छ नि बालुवा छ नि, भाइरल बाजे कता छ?
भाइरल बाजे, भाइरल बाजे कता गए?
अरू पत्रकार जसले यहाँ यी भ्रष्टाचारीको आँखा जल्छ भने, यति जनता सजग रहँदा रहँदै दिनलाई रात, रातलाई दिन पारिदिन्छन् भने अब यिनीहरूको के आशा गर्नु?
तपाईँले छ नि यो गर्नुहोस्।
हरेकपल्ट तपाईँहरू पत्रकारहरूको पनि एउटा धर्म हो, अन्याय र अत्याचारको विरुद्धमा तपाईँहरूको साथमा हामी जहिले पनि छौँ। हामी जहिले पनि अन्याय र अत्याचारको विरुद्धमा सम्पूर्ण नेपाल बाहिर भित्र सबैजना कमेन्टमा हुन्छ कि लाइकमा हुन्छ कि सेयरमा हुन्छ, सबैजनाले हामीले यसलाई चाहिँ यसको अन्त्य गर्नलाई अब चाहिँ घर घरबाट उठ्नुपर्छ। हस्।
आम चुलाचुली भुइँ मान्छेहरूले के बुझ्नु पर्यो भने यो 10 लाखको घर होइन, यो 10 लाखसम्मको भवन यो ठिक छ त? यहीँनिर सङ्गीता थेबेचेली हाल पथरी निवासी हङकङमा हुनुहुन्छ, 6,08,000 पठाएर मैले त्यस्तै 1 लाख 1.5 लाख थपेर यहाँ कति राम्रो घर यहाँ भाइरल बाजे भनेर यहाँनिर भाइरल बाजे उहाँको हामीले घर बनाइदिएको छौँ भनेपछि यहीँ टाँसिएको घर छ भने तपाईँ आफै तपाईँको निर्दोष क्यामेराले यसो घुमाउनुहोस् त, यो होइन, यो 10 लाख पुग्न जान्छ। र पहिलो कुरा के भने जनताको प्रश्नदेखि योभन्दा अगाडिको वर्ष पनि आफ्नो हनुमानहरू राखेर अनि केही कर्मचारी राखेर आम नागरिक सुनवाई गरेको थियो। यो पाल चुलाचुलीको आम जनताले प्रश्न घेरा छ, प्रश्न घेरा छ। 10 गते सुनवाई हुन्छ भनेको हामी आउँदैछ, चाल पाइसकेपछि नागरिक सुनवाई पनि सारेछ, जे होस् होइन, जे होस् सारेछ। तर जहिले सारे पनि सामाजिक सञ्जालमा नागरिक सुनवाई चाहिँ 7 दिन अगाडि 5 दिन अगाडि तपाईँले हजुरले सार्वजनिक गर्नु पर्यो। आम जनताको प्रश्नदेखि आफ्नो हनुमान मात्रै राखेर र कर्मचारी राखेर मात्रै पोहोरको साल जस्तो गर्नु पाइँदैन, किनकि चुलाचुलीमा कुमार राई भकभकिँदै मात्रै आइरहेछ। तपाईँ आफै भन्नुहोस् यो 10 लाख पर्छ पर्दैन। म माननीय सुवाङ नेमाङज्यूलाई पनि म के भन्छु भने तपाईँले सदनमा उठाउनु भएको कुरामा हामी एकदम साथमा छौँ। तपाईँ भन्नु मात्रै होस्, एक इसारामा हामी काफी गर्छौँ। रघुवीर सेठलाई म के भन्न चाहन्छु भने तपाईँको बुढी र तपाईँलाई र तपाईँको ठुल्ठुलोलाई मात्रै बजेट भने अरू सांसद चाहिँ के को त्यो झिगा जति नगर्ने भने नि पूर्व आउँदा हेक्का राख्नुहोस्, समाएर राख्छौँ नि, फेरि समाएर राख्छौँ, फेरि केटाकेटी होइन नि, समाएर राख्ने तागत क्षमता छ नि कुमार राईको फेरि। र म एउटा कुरा के भन्न चाहन्छु भने दुर्गा दाईको अभियानले के भन्नु भने चुलाचुलीमा पनि धेरै भ्रष्टाचार भएको छ अरे, हामी आउँछौँ भन्दाखेरि उहाँलाई welcome गरेर मैले देखाउनु लागेको थिएँ। अहिले भरे फेरि उता गएर उता गयो भन्छ। जहिले पनि कुमार राई राम्रो मान्छेलाई साथ दिन्छ, जस्तै बालेन शाह, हर्क साम, गोपी हमाल जस्तोलाई साथ दिन्छ र सुवाङ नेमाङ जस्तोलाई जहिले पनि साथ दिन्छ। किनकि जहिले पनि आम जिल्लाको यो 2 नम्बर क्षेत्रको आम भुइँ मान्छेहरूको कुरा सदनमा सुवाङ नेमाङज्यूले उठाएको छ। विशेष विशेष उहाँलाई धन्यवाद म भन्न चाहन्छु। र भन्दै उहाँको बुबा स्वर्गीय सुभाष नेमाङज्यूले छुट्टाएको सिम्बल तरुणमा छुट्टाएको पैसा पनि यस्तो मिलेर आफ्नो कार्यकर्ता आफ्नो हनुमानलाई मात्रै बाँडेको छ। अहिले महालेखाले पनि यो हुँदैन, तिमीहरू यो हुँदैन, यो गद्दार गर्यो, आम भुइँ मान्छेहरूलाई गद्दार गर्यो, धानको बिउ मकै बिउ भरेकोमा कसरी सिम्बल तरुणको पुरा अनुदान दियो भनेर महालेखाले पनि रेजेक्ट गरिदिएको अवस्था छ। अख्तियार भनेको चाहिँ सबै भने के भने भ्रष्टाचारी नेताको चाहिँ बडीगार्ड रहेछ भन्ने कुरा बुझ्यो। होइन भने बारम्बार सामाजिक सञ्जालदेखि हामीले अख्तियारलाई भनेको छौँ, अख्तियारलाई लिएर निवेदन दिएको छौँ, हरेक अख्तियार भनेको चाहिँ सबैभन्दा यो देशको गद्दार भनेको कुरा पुष्टि हो हुन्छ कि भन्ने अलिकति आशा लाग्यो कि होइन रहेछ भने सानो 5% अख्तियार इमान्दार छ भने पनि पुष्टि गराइदिनुहोस् न, छानबिन गराइदिनुहोस् न। यहाँ दुधको दुध पानीको पानी आम भुइँ मान्छेहरूको आवाज छ भन्दै
बाहिर हाम्रो चाहिँ जनप्रतिनिधिहरूको ध्यान जानुपर्छ। उहाँहरूको कार्यकालमा बनेका यस्ता भवनहरूले भोलि पनि त उहाँहरू उठेर जितेर जानुपर्छ नि त। जनताको मन, स्थानीयवासीको मन राखेर आज मात्रै उहाँहरूले एउटा अपाङ्गलाई एउटा आँखा नभएको जस्तो बनाएर झन् आँखा नभएको बनाउने, बाहिर हेर्नु भने एउटा अपाङ्गलाई त्यहाँ सिमल तरुणको धेरै कामा पनि देखियो, एउटा अपाङ्गलाई उहाँहरूले संरक्षण गर्ने ठाउँमा उल्टै उहाँहरूले लुट्नु भएको छ। त्यसैले यो चाहिँ स्थानीयवासीमा यसरी आँखा छल्नु हुँदैन। आज हाम्रो एउटा अभियन्ता यहाँ राईज्यूले यसरी पत्रकार साथीहरूलाई पनि बोलाउनु भयो, मिडियाकर्मीहरूलाई पनि, हामीलाई पनि बोलाउनु भएको छ। यस्ता अभियन्ता कुमार राई जस्ता सयौँ अभियन्ता यो चुलाचुलीबाट निस्किनु पर्यो, किनकि कुमार राई एक्लैले सम्भव छैन, हामी बाहिरबाट आएर कराएर पनि सम्भव छैन र पत्रकारले मात्र पनि सम्भव छैन।
हो हो,
यदि कुमार राईलाई परेको नै अन्याय हामी यो स्थानीय यहाँका हामी स्थानीयवासीलाई इलाम जिल्लालाई परेको भन्ने ठान्नुपर्छ। साथै यो म्यासेज बाहिर जाँदा सबैतिर हेरिन्छ, देश परदेशमा आफ्नो गाउँलाई छोडेर जानुभएका दाजुभाइहरू रेमिट्यान्स घरमा पठाएर भित्रिएको नेपालमा कहिलेसम्म धान्ने? जब आफ्नो गाउँ हामीले एउटा टोल टोलबाट सुधार गरेर लान सक्दैनौँ, यस्ता अन्याय विरुद्धमा भ्रष्टाचारीलाई मोटाउने एउटा हामीले थलो बनाइरहन्छौँ भने यो त जहिले यो मात्रै होइन, आगुनको बजेटमा पनि यस्तै हुन्छ, परागुनको पनि यस्तै हुन्छ।
ठिक छ। तपाईँको भनाइ चुलाचुलीमा व्यथिति, भ्रष्टाचार, अनियमितको विषयमा कुमार राई मात्रै होइन, अब हरेक कुमार राई जन्मिनु पर्यो भन्ने तपाईँको
हजुर, घर घरबाट एक कुमार राई होइन, हरेक कुमार राई जन्मिनुपर्छ।
हो।
त्यसमा हाम्रो जहिले पनि यो आवाजका लागि, अन्यायको लागि साथ सपोर्ट जहिले पनि रहन्छ।
हस्, धन्यवाद। केही छ तपाईँको भन्नुपर्ने?
ए बाबा, सुभाष चन्द्र नेमाङज्यू भएर बिचरा स्वर्गवास हुनुभयो, उहाँकै पहल कदमीमा यो चाहिँ जग्गा धनीले जग्गा दिएको हो। कृषिलाई राम्रो होस्, जनतालाई राम्रो होस्, कृषि उत्पादन भएको चाहिँ यो सिमल तरु लगायतको सबै तरकारीहरूको लागि यो एउटा भण्डाराको लागि सही ठाउँ सही तरिकाले सदुपयोग होस् भनेर यो जग्गा धनीले जग्गा दिया हो नि। यिनीहरूले फटा दलालहरूले यहाँ भ्रष्टाचार गर्न पाइन्छ? एउटा जग्गालाई यो जग्गामा भवन बनाउनुको राम्रो तरिकाले बनाउने हो नि। भवन बनाउनुमा तपाईँको ठुलो भ्रष्टाचार गरेको देखियो। 3 लाख भवन निर्माण हुन्छ जम्मा, यो 3 लाख जति भयो होला जम्मा मोटामोटी।
तपाईँको अनुमानित 3 लाख भयो, लेबर खर्चसँग 5 लाखै राखिदिउँ ल।
तर यिनीहरूले ल तपाईँको 2-3 लाख भन्दा उता छैन क्या, जम्मा 7 बोरा सिमेन्टी होला होइन, यो फलम 5 क्विन्टल होला, 1 लाख जस्ता उहाँले पनि भन्नुभयो नि। भने यस्तै मोटामोटी 3 लाख जति राखिदिउँ मैले, किनभने ल्याउनु पऱ्यो होइन, चाहिँ ट्र्याक्टर गाडीले पनि खान्छ नि त। त्यो हुनाले यहाँ 7 लाखको बढी बिल पेस भएको देखियो। र यिनीहरूले भोलिको दिनमा कुमार राई नभएको भए यहाँ यिनीहरूले 10 करोड लागेको पनि भन्न सक्थ्यो होला नि। तर कुमार राईबाट अलिक केही न केही डराएको रहेछन् तिनीहरू। भने अझ सचेत हुनको लागि, सचेत गराउनलाई यो बुलन्द यो आवाज इलामे जनताले पनि सुन्नुपर्छ र इलामे जनताहरूले बेलैमा कुमार राईज्यूसँग हातेमालो गरेर बेलैमा खबरदारी गर्नुपर्छ। होइन भने यहाँका प्रतिनिधि, यहाँका दलाल भ्रष्टाचारले यो जनता कर चुस्नसम्म चुस्नुपर्छ भन्ने यहाँ देखियो। हामीलाई दुःख लागेको छ, हामी काठमाडौँदेखि आएका छौँ। यो आवाज सुनेर सबै प्रतिनिधिहरूले, जनप्रतिनिधिहरूले बेलैमा सचेत हुनुपर्छ। होइन भने तपाईँहरूको चाहिँ वडै भवनमा आएर हुन्छ कि गाउँपालिकै भवनमा आएर हुन्छ कि तपाईँलाई घेराबन्दी गरेर हामीले करज्जा बनाएर जेलभित्र हालेर कारवाही गर्नु नपरोस्, यो हाम्रो सन्देश हो।
हस्, के भन्न चाहनुहुन्छ?
बेलैमा सचेत हुनु पर्यो
सरकारले हामीलाई व्यवस्थापन गरिदिनु पर्ने ठाउँमा जनताले एउटा आफ्नै देशको एउटा क्षेत्रको एउटा गाउँको विकास होस् भनेर जनताले दिएका यी जग्गामा पनि।
भ्रष्टाचारीहरू, दलालहरू।
दर्शकबिन, केही दिन अगाडि चुलाचुली गाउँपालिका वडा नम्बर 3 मा जुन सिम्बल तरुल भण्डारको लागि 10 लाखको सिम्बल तरुल भण्डारको लागि 10 लाखको एउटा भवन बनेको कुरा जनताले नपत्याएको अनि वाडाध्यक्षको कार्यालयमा आएका थियौँ। वास्तवमा यथार्थ कुरा हामीले पत्रकारिताको धर्म निभाउँदै र यो उहाँहरूको कुरालाई सन्तुलित बनाउनको लागि हामी यहाँ आएका हौँ वडा नम्बर 3 मा। तर हामीले आज वडा अध्यक्षज्यूलाई भेटिनौँ। प्रेम कुमार श्रेष्ठ, चुलाचुली गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष प्रेम कुमार श्रेष्ठज्यू हुनुहुन्न रहेछ हामीले। र यहाँ जुन चाहिँ वडा अध्यक्ष नभएका खण्डमा कार्यवाहक गङ्गा सुवेदी म्याम हुनुहुन्थ्यो, उहाँले यथार्थ कुरा बुझेर मात्रै मैले भन्छु। म अहिले वडा अध्यक्ष नभएको कुरामा हामीले नभएको खण्डमा हामीले बोल्न मिल्दैन भन्नुभएको छ र उहाँले चाहिँ सम्पर्क गराइदिने प्रयास पनि गर्नुभएको छ। सम्पर्क नभएको खण्डमा यी भिडियो सार्वजनिक गरिरहँदा सन्तुलित बनाउनको लागि हामीले जनताको भिडियो सँगसँगै वडाध्यक्षलाई भेट्न आउँदा नभेटेको खण्डमा हामीले यो निर्माण गरेका हौँ र हामी एकचोटि वडाध्यक्षज्यूलाई सम्पर्क गर्ने प्रयास गर्नेछौँ, किनभने जनताको कुरालाई हामीले हामीले आफ्नो चाहिँ काम गरिरहँदा, आफ्नो कर्म गरिरहँदा जनताको कुरालाई मात्रै राख्ने होइन, हामीले वडाध्यक्षको कुरा पनि सन्तुलित बनाउन राख्नुपर्ने हुन्छ। एकचोटि वडाध्यक्षज्यूलाई, प्रेमकुमार श्रेष्ठज्यूलाई पनि सम्पर्क गर्नेछौँ, किनभने यो जनताको पैसा, यो राज्यको पैसा दोहन हुँदैन, दोहन गर्नु हुँदैन भनेर जनताले खबरदारी गर्ने अधिकार छ र हामीले पनि खबरदारी गर्ने अधिकार छ। हामी कुनै प्रेमकुमार श्रेष्ठज्यूसँग, वडा नम्बर 3 का कोही व्यक्तिहरूसँग पनि हामी चाहिँ प्रतिशोध छैन, हामी रिसिभी छैन, लेनादेना छैन, तर जनताको कुरा आइसकेपछि हामीले सोध्न, केही कुरा बुझ्नको लागि खुल्ला हामीले अनुमति लिनु पर्दैन, हामीले सोध्न सक्छौँ। यहाँ वडाध्यक्षज्यू प्रेमकुमार श्रेष्ठज्यूलाई फोन लागिरहेको छैन। हामीले पक्कै पनि उहाँ आइसकेपछि पनि यो कुरा बुझ्नेछौँ। अहिले गङ्गा सुवेदी म्यामले पनि भनिसक्नुभयो, जुन वडाध्यक्ष नभएको खण्डमा कार्यभाग उहाँ हुनुहुँदो रहेछ, उहाँले पनि फोन लाग्दैन भनेको कुरा हामीले बुझेका छौँ र हामीले ट्राई गऱ्यौँ। जम्मा 98 नम्बर चाहिँ 9845 लास्टमा 65 रहेको छ। यसमा हामीले ट्राई गर्दाखेरि फोन लागिरहेको छैन। हस् त, हामी निरन्तर यो विषयको कुरालाई खबरदार गर्नेछौँ। जनताको पैसा, राज्यको पैसा दोहन हुनु हुँदैन, भ्रष्टाचार हुनु हुँदैन। वडाध्यक्षज्यू र जति पनि चाहिँ वडाध्यक्षज्यू, मेयर साहब, अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँले जनताको सेवा सुविधा दिनको लागि एजेन्डा र भिजन लिएर बसेका, जनताको स्वस्तिक चिन्ह लिएर आएका हुन्, पक्कै पनि गर्नेछन्, गर्नुपर्छ भन्ने हाम्रो चाहिँ एउटा खबरदारी हो भन्दै म कार्यक्रम प्रस्तोता चन्द्रमान राई बिदा माग्न चाहन्छु। हस्त, नमस्कार।